पुम्दिकोट जाँदैछौँ। पुम्दिकोट जानलाई चाहिँ यहाँबाट यो चाहिँ छोरेपाटन हो होइन। आजको मौसम चाहिँ जाडो छ, अब माथि पुगेपछि कतिको खुल्छ होइन, त्यो भएर मैले पनि यस्तो लुगा चाहिँ ओढिराखेको छु। यो चाहिँ पुम्दिकोट जानको लागि चाहिँ यो छोरेपाटनबाट चाहिँ गाडी चढ्नुपर्छ। गाडी 11 बजे 11:30 बजीदेखि पाउँछ। अनि माथि पुम्दिकोट पुगेपछि पुम्दिकोट पुग्ने, अनि त्यसपछि व्हाइट गुम्बा पनि घुमेर झर्न मिल्छ कि। अनि तर आजको मौसम चाहिँ एकदमै चिसो छ, अब खुलेको छैन मौसम चाहिँ होइन। खुल्यो भने चाहिँ त्यहाँबाट हिमाल देखिन्छ पुम्दिकोटमा चाहिँ, त्यस्तो छ है होइन। यो प्रहरी चेकपोस्ट हो यो। अनि गाडी चाहिँ यहाँ पाउँछ, यहाँबाट चाहिँ अनि यहाँबाट लगभग त्यस्तै 1 घन्टा त्यस्तै लाग्ला। यहाँबाट अनि गाडी चढेर जाने। यहाँ ट्याक्सीहरू पनि पाइन्छ, तर गाडीमै सस्तो हुन्छ है, 100 रुपियाँ लिन्छ। अनि चाहिँ हामी गाडी वेट गरिरहेको छौँ यहाँबाट। अब हाम्रो स्टार्ट हुन्छ, माथि पुगेपछि तपाईँहरूलाई पनि देखाउँछु। हामी यहाँबाट जान्छौँ हिँड्दै। चिसो छ मौसम आजको। यहाँसम्म चाहिँ गाडी आउँछ। अनि यहाँबाट चाहिँ हामी पुम्दिकोट आइपुग्यो। अनि यो चाहिँ गेट हो, यहाँभित्र देखेको है शिव भगवान्को मूर्ति भयो। यो टाउको चाहिँ यो शिवलिङ्ग बनाएको छ नि। यो शिवलिङ्ग चाहिँ पहिले थिएन, हामी आउँदा पोहोर आउँदा थिएन, बनाउँदै थियो, अहिले चाहिँ बनाइसकेको छ। अनि यता चाहिँ पार्वतीको, फेरि पार्वती, अनि अर्को चाहिँ उता के हो त्यहाँ पनि बनाएको रहेछ, यता पनि जानुपर्छ। यो गेटबाट निस्किने हो त्यो है। त्यो शिवलिङ्ग पछि बनाएको रहेछ। यतापट्टि चाहिँ ऊ महादेवको मूर्ति छ। यो चाहिँ हामी चाहिँ आइपुग्यौँ। अब मौसम चाहिँ अलिअलि खुल्दैछ, अझै राम्रो खुल्यो भने चाहिँ यहाँबाट हिमाल पुरै देखिन्छ क्या। गर्मी भएछ है आमा, यहाँ आइपुगेपछि त गर्मी भएन। ल हामी चाहिँ यहाँ पुम्दिकोट आइपुग्यौँ। यो चाहिँ पानीको फोहोर अगाडि छौँ हामी। त्यो माथिको शिव भगवान्को मूर्ति। अब हामी माथि जान्छौँ भने माथि पनि घुम्नु पाइन्छ। यो 108वटा शिवलिङ्ग पनि छ माथि, डम्बरू छ पछाडि, त्यो हेर्ने। अनि यहाँबाट चाहिँ फेवातालहरू देखिन्छ है। तपाईँहरूलाई राम्रो लाग्यो नि? अब चाहिँ निस्केको यहाँबाट।
पुम्दिकोटमा हुनुहुन्छ यहाँहरू भुवनेश्वर महादेव मन्दिर परिसर। 2073 सालदेखि जनसहयोग र जनसहभागिताको मुख्य माध्यमबाट धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित हुने क्रममा रहेको छ। जनता अगुवा भगवान दिदीबहिनीहरूलाई आफन्तको दान र सहयोग गर्दै।
अलिअलि हिमाल चाहिँ देख्न थाल्यो है।
काठमाडौँ जतै निकालेको थियो निकाल्दै।
बल्ल घाम लाग्न थाल्यो है अब चाहिँ। यहाँ पनि दोस्रोचोटि आइगयो होइन आमा। अब हामी यहाँबाट जान्छौँ।
पहिले यो थिएन नि आमा, बिचको यो शिवलिङ्ग थियो। अहिले चाहिँ राम्रो बनाएको रहेछ। यो यता देखिएको हो। यो तल चाहिँ फेवाताल देखिन्छ यहाँबाट। यो फेवाताल हेर्नु, यो फेवाताल।
मौसम सफा भएर दामी देखिन्छ। यताको सबै
त्यो व्हाइट गुम्बा हो त्यो तलको आमा। गुम्बा।
त्यहाँ पनि जाने हो।
फेवाताल माथिको त्यो सारङकोट फेवाताल।
ओइ भोलि हामी तालबाराही जाने होइन युमा?
Hotel Siddhartha garden.
Hotel Siddhartha garden कहाँ छ होटेल चाहिँ?
अब हामी यताबाट जान्छौँ गुम्बा चाहिँ यो बाटो छोडेर। हामी पुम्दिकोट पनि घुम्यो, अब झर्नुपर्छ।
त्यहाँ चाहिँ पऱ्यो एकछिनमा गएर फोटो।
ल। आजको मौसम चाहिँ राम्रो भएन क्या। पामे अनि शान्ति स्तूपा छोरे पाटन जाने बाटो।
एउटा कुना दुईटा।
पछाडि गइरहेको हेर्न।
त्यो गुम्बा त्यही पुग्यो ला।
त्यो गुम्बामा त पुग्ने अलि ऊ हुन्छ होला। कता गयो हो दिदी?
फर्किँदैछौँ। शान्ति स्तूपाबाट चाहिँ अब हामी निस्किँदैछौँ। कस्तो लाग्यो आमा र नानालाई?
राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। ल आमा र नाना आउँदै हुनुहुन्छ।
नदिने हो।
के लेखेको थाहा छैन है।